मासिक 13,000 मेट्रिक टन ग्यास आपूर्ति गर्ने बरौनी स्थित ग्यास रिफाइनिङ सेन्टर मर्मतका लागि बन्द गरिएपछि नेपालमा ग्यास अभाव भएको हो। पेट्रोलियम पदार्थको आयात गर्ने प्रमुख नाका बरौनीको नियमित मर्मतका कारण नेपालमा 2 सातादेखि पेट्रोलियम पदार्थको अभाव देखिएको नेपाल आयल निगमको भनाइ छ।
त्यहाँबाट एलोटमेन्ट लियौँ। संजोगले अब त्यहाँको पनि एउटा सर्टेन क्यापेसिटी हुन्छ। इन्डियन आइलले पनि आफ्नो मार्केटको साथसाथ हामीलाई दिने हो। 7,000को सट्टामा उसले 15,000को एउटा एभरेज राखेर नै अगाडि बढेको हो र आजको मितिमा लगभग मेरो विचारमा 10,000 भन्दा नाघिसकेको छ र उता मथुरा र करनालमा पनि कन्टिन्यू भइरहेछ। र यही पिरियडमा करनालमा पनि ग्यासको पाइपलाइन लिकेज भएर केही दिन बन्द भयो। यो संजोग हो।
निगमका अनुसार मर्मतको काम अन्तिम चरणमा पुगेकाले यसै साताबाट ग्यास आउने र बजारमा ग्यास अभाव हट्नेछ।
बरौनी रिफाइनरी सुरु भइसक्यो, अब चाहिँ प्रब्लम आउँदैन, निकट भविष्यमै अब यो सहज हुन्छ।
अब कति दिनमा फेरि यथावस्थामा
नै एकदम बरौनी रिफाइनरी सुरु हुने बित्तिकै अब त्यो प्रोडक्ट जब नेपालमा भित्रिन्छ त्यसपछि अब अटोमेटिक हराएर जान्छ।
कहिलेबाट?
हिजोबाट सुरु भएको हो। आश गरौँ फुल फेजमा चाहिँ 1-2 दिनमा बरौनी रिफाइनरी आइहाल्छ। जब फुल फेजमा आइसकेपछि हामीले प्रब्लम हुँदैन।
भारतको बरौनीबाट मात्र करिब 13,000 मेट्रिक टन ग्यास आयात हुने गरेको छ। नेपालका लागि मासिक 20,000 मेट्रिक टन ग्यास आवश्यकता पर्दछ। बरौनी बाहेक हल्दिया र करनाल स्थित रिफाइनिङबाट पेट्रोलियम पदार्थ ल्याउने गरिएको छ। 3 सातादेखिको ग्यास अभावले नागरिकको दैनिक प्रभावित पारेको छ। ग्यास अभावका कारण ग्राहकसँग सम्बन्ध बिग्रिएको गुनासो छ केही ग्यास विक्रेताको।
आउँछन् सबैजना झ्याउ झ्याउ कराउँछन्, मलाई दिनु भन्छ, एउटा त कतै छ होला भन्छन्, एउटा त मिलाइदिनु भन्छन्, धेरै छ नि। कहिले त हामी त पसलै थुनेर जानुपर्ने पनि अवस्था आउँछ। 1.5-2 घन्टा त हामी त पसल पनि थुन्छौँ कि यो ग्यासको लागि धेरै कराउन आइरहेको हुन्छ। अनि अब हामीले उहाँ फोन गऱ्यो भने के गर्छ, कहिले कम्पनीबाट रिसिभै गर्दैन, फोनै उठाउँदैन। यो बेला आउँछ भन्यो भने त हामीले पनि ग्राहकलाई भन्न मिल्छ नि त, आज आउँदैन भने भोलि आउँछ भन्नु मिल्छ, तर केही भन्दैनन् उनीहरू, फोनै उठाउँदैनन्।
यता साइकलमा घर घरमा ग्यास पुर्याउनेको रोजीरोटी पनि सङ्कटमा परेको छ। ग्यास नहुँदा काम नहुने र आम्दानी पनि घट्ने भएकाले दैनिकी चलाउन समेत अप्ठ्यारो परेको उनीहरूको गुनासो छ।
एकदमै अभाव छ नि। खोइ यो अभाव भनेपछि जाडो महिना भएर हो कि अब खास के भएर थाहा छैन।
थाहा छैन।
ग्यासै छैन, पसलमा नि ग्यासै छैन।
के भन्नुहुन्छ जस्तो तपाईँलाई फोन गरेर ग्यास जसरी ल्याइदियो भने उनीहरूलाई के भन्छ तपाईँलाई?
त्यो मोबाइलै स्विच अफ गरेर बस्छ आनन्द।
है, ग्यासले तनाव दिन्छ है। अनि डिलरमा चाहिँ के भन्छ त नि?
अब उता पनि आएको छैन, उता आएको दिनु त छैन भन्छन् होइन, पसल बन्द गरेर बस्छ।
अनि उनीहरूले चाहिँ कतिको तनाव दिन्छन्, ग्यास कहिले ल्याइदिनुहुन्छ के भन्छ, कति तनाव?
त्यो त भन्छन्, त्यहाँबाट स्विच अफ गर आनन्द बस्यो, अनि पछि फेरि अलिकति भनौँ न त्यो ऊ हुन्छ, ग्यास आउँछ, अनि फेरि मोबाइलको स्विच गरेर लगायो त्यही।
पटक पटकको अभावको दीर्घकालीन समाधान खोज्न सरकार र आयल निगम जिम्मेवार बन्नुपर्ने देखिन्छ।
भन्दा पनि विशेष गरेर यहाँ काठमाडौँमा तेलको अलिक कमी नै आइरहेको छ। यो व्यवस्थापन राम्रो हुन सकेको छैन। व्यवस्थापन राम्रो गर्ने हो भनेदेखि अभाव हुँदैन। यो मन्त्रालय पनि तेल त हो, निगमको आइल तेल त हो।
कसका कारणले यो
यो यिनीहरूले पनि विशेष ध्यान दिएको छैन यसमा।
एसोसिएसनले के पहल कदमी गरिरहनु भएको?
यसमा हेर्नुहोस्, हाम्रो के हो भने पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घको काम भनेको तेल ढुवानी गर्ने हो। जुन ठाउँमा तेल ढुवानी गर्ने भनेको त्यहाँबाट हामी ढुवानी गरिराखेका छौँ यिनीहरूले। अब रक्सोलमा लोडिङको समस्या छ, त्यहाँ तेलको त्यहाँ अभाव छ भनेदेखि त्यो विकल्पहरू खोज्नुपर्ने हुन्छ। समयमा विकल्प खोजिदियो भनेदेखि चाहिँ गाह्रो हुँदैन। समयमा तेल राख्ने, स्टोरेज गर्ने परिपाटी आयल निगमको छैन।
आयल निगमले सीमित व्यक्तिलाई मात्र ग्यास बिक्री गर्ने अनुमति दिएकाले ग्यासको सङ्कट अरू बढेको कतिपयको बुझाइ छ।
खै अब यहाँ ग्यासवालाको जस्तो डिलरहरूले भन्दा हामीले ग्यास नपाएर भन्छन्। अब हामीले लाइसेन्सको लागि 4-5 वर्षबाट यहाँ निवेदन दिइरहेछौँ। हामीले पनि पाऊँ भनेर भन्दाखेरि स्थापना गर्न पाऊँ भन्दाखेरि अब यहाँ आयल निगमले हामीलाई दिएको छैन।
के पुगेन वा प्रक्रियामा वा के भनिनुहुन्छ?
होइन, प्रक्रिया भन्ने यहीँ अब यो छ, यसैलाई पुर्याउन सकिएको छैन अब भन्ने त्यस्तै छ। खास हाम्रो निवेदन त्यत्तिकै पेन्टिङमा परिरहेछ।
सरकारी नीति र अनुगमन प्रभावकारी नहुँदा अझै कुनै न कुनै बहानामा बारम्बार हुने पेट्रोलियम पदार्थको अभाव नागरिकले कति बेहोर्नु पर्ने हो अझै अनिश्चित छ।